म दिनेश छेत्री 64,287 सिम्बल नम्बरबाट 40मा 40 नै नम्बर हातमा लगाउन मिल्छ। ल, आशीर्वादको लागि हातमा मात्र, र यो खाँदा चाहिँ रातो लगाउन मिल्छ। यो रङ कसैले रातो रङ होइन भन्यो भने, कसैले पनि होइन भन्यो भने नपत्याउनु होला, यो रातो रङ नै हो। र 40 नम्बर प्राप्त गर्नुभएको पनि ध्रुव सत्य हो। पूर्वबाट मात्र घाम उदाउने गर्दछ, कहिले पनि पश्चिमबाट उदाउने छैन। 40 नम्बरलाई कसैले 39 भन्दाखेरि मन कटक्क खान्छ, होइन मेरो राजा, होइन? नाम पनि दिनेशजी। त्यसै गरी विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनु भएको धेरै नामहरूमध्ये होस्टेलमा पनि धिरनसी, कोरिया पुगिसक्नु भएको पनि धिरनसी। अहिले हाम्रो धिरन कार्की विद्यार्थी हुँदैबाट 50 भन्दा उताको कोर्सलाई प्रब्लम भए म हेल्प गर्छु भनेर इन्स्टिट्युटलाई गुण लगाउन सुरुवात गर्नुभएको छ। यो धिरन नाम धेरै इन्स्टिट्युटलाई थापेको पनि छ। म धिरन सरलाई, कोरियामा रहनु भएको धिरन सरलाई पनि स्मरण गर्दै उहाँलाई आजैको दिनबाट प्रशिक्षकमा नियुक्ति पनि गरेको र 40 नम्बरको उच्च कदर गर्न चाहन्छु। Great congratulation. त्यसै गरी विष्णु बस्नेतजी, तपाईँलाई पनि तपाईँको 64,287 सिम्बल, 44,690 सिम्बल नम्बर प्राप्तबाट 40 नम्बर र 59,961 नम्बर, 39 कि 40, 39 नम्बर, 39 नम्बर 59,961, 39 नम्बर पक्कै हो। 40 नम्बर गर्न दर म बस, 40 नम्बर ल्याउन चाहिँ बाँकी रहेछ। यहाँलाई स्किल टेस्टको 100% कामना गर्न चाहन्छु। दुईजना 40 नम्बर र एकजना 39 नम्बर नै काफी छ। It's okay, बधाई छ। 39 नम्बर अनि 40 नम्बर अनि फेरि 40 नम्बर, धेरै 39 र 40 नम्बर आउन बाँकी छ। स्किल टेस्टको कार्यक्रमहरू पनि गर्न बाँकी छ, मलाई थाहा छ। अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि म सुदर्शन सरलाई अनुरोध पनि गर्न चाहन्छु। उहाँलाई मिल्दैन, हात मिलाउने मात्र, र हाम्रो धिरन सरलाई अनि त्यसै गरी विष्णु बस्नेतजीलाई। धेरै कोरियन भाषा पारखी मित्रजनहरूले टिका खाँदा गर्नुभयो भन्नुहुन्छ। 40 नम्बर ल्याउनु भयो, मैले टिका खाँदा त 40 नम्बरको गरेको हुँ, स्किल टेस्टको गर्न बाँकी छ, गर्न तर म बस, स्किल टेस्ट अझै बाँकी छ। उच्च मनोबलबाट यो एउटा प्रगतिको सिँढी क्रस गर्दै गर्दा खुसी मनाएका मात्रै हौँ। खास गरी पढ्ने कुरा त अझै बाँकी छ। कोरिया पुगिसकेपछि पनि टपिक लेभल बाँकी छ, के खुसी नै नमनाउन त मिलेन, होइन?
मिल्यो।
अब मेरो टपिक लेभल बाँकी छ, म त टिका लाउँदिनँ भनेर भन्नु परेन, किनभने एउटा सम्मान हो, आदान प्रदान हो। होस्टेल सहित कोरियन भाषा क्लासबाट धेरै लामो समयसम्म मेहनत गर्नुभयो। हाम्रो सुदर्शन सरको लागि पनि सम्मान स्वरूपमा चाहिँ नि उहाँलाई पनि खादाले सम्मान गर्नु पर्यो। धिरन सरले चाहिँ नि साथ दिनुभएको छ। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो सुदर्शन सरलाई पनि। उहाँलाई चाहिँ यो रुट इन्डस्ट्रीमा पनि सफल स्थापित गर्नुभएको, धेरै विद्यार्थीलाई पढाउनु भएको, कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा पनि पढाउनु भएको सरलाई चाहिँ सम्मान गर्नको लागि सबै सरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। ग्रेट रेस्पेक्ट टु you, किनभने उहाँले चाहिँ रुट इन्डस्ट्रीलाई पनि पढाउनु भएको, आफ्नो विद्यार्थीलाई पनि पढाउनु भएको, होस्टेललाई पनि पढाउनु भएको, एकदमै मेरो आत्मीय भाइ पनि हो। उहाँ छिटै कोरिया गएको देख्न चाहन्छु, किनभने विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियान गर्नु छ। धेरै कुरा भन्नुभन्दा पनि परीक्षा कुन कोणबाट आएको थियो, सठिक एन्ड बेस्टमा सबै सम्झे जति भन्ने हो। यो लेभलबाट आएको थियो। पार्ट 1 to 6 बाट तपाईँलाई कतिको कुराले प्रभाव पार्यो, रिपिटेसन क्लासले कतिको प्रभाव पार्यो, तपाईँ आफै पढ्नुभयो, अलिअलि पढाउनु पनि भयो। अब तपाईँलाई वास्तवमा परीक्षा के कस्तो ढङ्गबाट अगाडि बढेको थियो भन्ने कुराको बारेमा जानकारी गरिदिनु हुनको लागि यसै इन्स्टिट्युटको विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनु भएको धिरन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज।
सर्वप्रथम त जेएन सर लगायत यो सम्पूर्ण इन्स्टिट्युटको टिमलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो होइन। त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो। रिपिट क्लासमा पनि म आफूले पनि धेरै साथीहरूलाई पनि हेल्प गर्न गरेँ। सरहरूले चाहिँ मलाई त्यो पार्टमा चाहिँ धेरै कुरामा चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ एकदम धेरै आभारी छु।
मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इक्जाममा चाहिँ खासमा चाहिँ त्यस्तो खासै गाह्रो कुरा पनि थिएन, त्यति धेरै सजिलो पनि थिएन होइन। अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्ने हुन्छ सबैजना जो इक्जाम दिन बाँकी हुनुहुन्छ उहाँहरूले पनि अलिकति ध्यान चाहिँ केन्द्रित गर्नुहोला। चित्रको उसमा चाहिँ चित्र एकदमै सजिलो आएको थियो होइन। चित्र चाहिँ जुन कुनबाट पनि जुम गरेर चाहिँ हेर्न मिल्ने थियो। खासै चाहिँ चित्र गाह्रो भयो भनेर चाहिँ हामीले जति बाहिर हल्ला सुनेको छौँ वास्तवमा चाहिँ त्यो चाहिँ नहुँदो रहेछ। चित्रमा चाहिँ हामीले जहाँ चाह्यो त्यहीँबाट जुम गरेर हेर्न सकिने। ल फिनखान ग्रामरहरूको कुरामा चाहिँ त्यति धेरै फिगियो पनि नआएको र त्यति धेरै सजिलो र गाह्रो भन्दा पनि ठिक्क मिडियम साइजको थियो। दुई चारवटा क्वेसन अलिअलि झुकाउने पनि थियो।
पाइ चार्टहरू कतिको, खेसन हागीमा कतिको,
अनि पाइचार्टहरू एकदमै सजिलो थियो, धेरैमा चाहिँ मान्ता र छक्का मात्रै थियो होइन। मलाई लगभग चारवटा चाहिँ याद छ, मलाई पाँचवटा आयो कि जस्तो लाग्थ्यो। मलाई त्यो पछि चाहिँ मैले हेरेन होइन, चारवटा चाहिँ कन्फर्मै आएको थियो।
त्यो पछिल्लो समयमा एक्जामसँग रणनीतिक ढङ्गबाट यो यो पढ्नुहोस् भन्ने कुराले कतिको प्रभाव पार्यो?
अनि मैले चाहिँ अब धेरै जसो एकदम पार्यो सर, बुकबाटै धेरै जसोले चाहिँ मलाई बुकै पढ्नुहोस् होइन, बुकबाट नै आइरहेको छ भन्ने हिसाबले चाहिँ मैले बाहिरी क्वेसनहरू पढ्न चाहिँ पढेँ होइन, तर त्यति धेरै चाहिँ गहिरेर नपढेको हिसाबले पनि मैले अब इक्जाम दिने साथीहरूलाई पनि बुकै बढी फोकस गर्नु, बुकबाटै आइरहेको छ होइन। बुकबाट तपाईँको थेवाबाट अनि तपाईँको छमको मुनाबाट ग्रामरहरू बिचबिचबाट काटेर चाहिँ त्यसैबाट आएको हुनाले चाहिँ ग्रामरहरूमा चाहिँ त्यसमा चाहिँ विशेष ध्यान केन्द्रित गरेर पढ्नु होला, बुकै पढ्नु होला भनेर चाहिँ मैले मेरो तर्फबाट सुझाव दिन चाहन्छु। ग्रामरहरूमा मेन वुमेन, रेमेन ओरेमेन र तपाईँको नन्दे हुन्देहरू ग्रामर आइरहेको थियो, अनि दन पनि आएको थियो होइन। अनि त्यसपछि लङ क्वेसनमा चाहिँ सर मलाई छिपदुरीको आएको थियो, अनि दुईवटा अउई आएको थियो, अनि दुईवटा चाहिँ मुवासे थियान आएको थियो। अनि उसमा लिसनिङमा चाहिँ सबै 4-24सम्म चाहिँ चित्र एउटा चाहिँ सुनेर गर्नेवाला जुन हाम्रो 20-21मा गर्छौँ त्यो चाहिँ एउटा आएको थियो होइन।
हजुर,
अरू तिनवटा चाहिँ चित्र आएको थियो, अनि घडीको पनि आएको थियो। त्यसपछि ट्याग क्वेसन चाहिँ 30देखि 35सम्मको ट्याग क्वेसन आएको थियो, 36मा मूल्य प्राइस ट्याग आएको थियो, अनि 37मा घडी आएको थियो। 38, 39, 40मा चाहिँ लङ क्वेसन आएको थियो। एउटामा चाहिँ दुईवटा चाहिँ एकदम सजिलो थियो लङ क्वेसन होइन, भने एउटा चाहिँ अलिकति थोरै घुमाएको थियो। सानो एउटा कुरा चाहिँ सुन्न अलिकति मिस्टेक गऱ्यो भने चाहिँ त्यो क्वेसन चाहिँ बिग्रिने त्यस्तो अवस्थाको थियो, थोरै मात्र घुमाएको, त्यति धेरै नघुमाएकोले गर्दाखेरि समग्रमा चाहिँ परीक्षा ठिकै थियो भन्नु पऱ्यो। अब हल्का मजाले ध्यान दिएर बिस्तारै नआत्तिकन गऱ्यो भने चाहिँ राम्रै ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ मलाई आफूलाई चाहिँ फिल भएको हिसाबले चाहिँ त्यसरी चाहिँ गरेँ। अबको साथीहरूलाई पनि म नआत्तिकन इक्जाम दिनु होला, आत्तिनु भयो भने बिग्रिन्छ होइन। अब त्यहाँनिर गएर आत्तिनु भयो भने जानेको कुरा पनि आउँदैन, त्यसले गर्दाखेरि नआत्तिकन राम्रोसँग दिनुभयो भने चाहिँ नम्बर ल्याउन चाहिँ सजिलो हुँदो रहेछ भन्ने चाहिँ म सबैलाई चाहिँ सुझाव सल्लाह दिन चाहन्छु।
हो, एकदमै राम्रो। हरेक पटक रिपिटेसन क्लासहरू पनि निरन्तर रूपमा आफू पनि गरेर धेरै विद्यार्थीको बिचमा आदान प्रदान पनि गरेर यो टिमबाट जुन 39 र 40 नम्बरको जुन एउटा वातावरण सिर्जना भएको छ, म अन्त्यमा यति मात्र भन्न चाहन्छु, इन्स्टिट्युटले मात्र गरेर हुँदैन, विद्यार्थीको यो तमाम मेहनतप्रति मेरो पनि रेस्पेक्ट छ। यो अनेकताको बिचमा एकता, तपाईँ हाम्रो सदैव सहयात्रा एकता हुनेछ भन्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई सदैव स्किल टेस्टको पनि यस्तै गरी सपोर्ट गर्ने र सम्मान स्वरूप यसै गरी खादा लगाएर शुभयात्रा शुभ आशीर्वाद भन्ने दिन आओस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। सेयन सन्सेने बुटवल ट्राफिक चौक। 감사합니다।